हप्ता 15 दिनमा तपाईँले टिपेन भने पाकेर फुटेर झर्छ। यही प्रकारले उहाँहरूले प्रति मास चाहिँ अब हप्तै हिसाबले चाहिँ उहाँहरूले हप्तामा 10 केजी 15 केजीसम्म चाहिँ उहाँहरूले निकाल्नु हुँदो रहेछ। र प्रति महिनाको हिसाबको दरले चाहिँ तकरिबन क्विन्टलै निकाल्छ जस्तो लाग्छ। दर्शकवृन्दहरूलाई आज चाहिँ हामीले कृषक एउटा खेती किसानतर्फ मैले भिडियोहरू थुप्रै देखाइरहेको थिएँ, तर आज चाहिँ तपाईँहरूलाई तिते करेला, यो चाहिँ तपाईँको एकदम बस्तीको अर्ग्यानिक, यसको खादहरू लगाएको पनि हेर्नुहोस् कौडल मात्रै छ। तर यसमा चाहिँ तपाईँले देख्नुहुँदैछ यो करेलाको डिमान्ड थुप्रै छ नि, मेडिसिन पनि हो यो, स्वास्थ्यको लागि पनि राम्रो हो। तर करेला फल्दा चाहिँ कसरी फल्छ भन्ने हुन्छ नि त, एउटा बस्तीको करेला पनि बजारको बस्तीको चाहिँ कसरी फल्छ भन्ने भने करेलाहरू चाहिँ यो प्रकारले फल्छ। यो ठिक्क हाइब्रिड पनि होइन, यो चाहिँ तिते करेला हो, अलिक लामो खालको रहेछ यो। यो साइजमा हुन्छ, यो साइजमा हुन्छ, यो म्याच्योर भइसकेको होइन। र यहाँ उत्पादनको हिसाबले चाहिँ हाम्रो यो भेग चाहिँ बस्ती नै पर्छ। यो बस्तीको भेग कुन जग्गा भन्दा चाहिँ प्रपर बस्ती साधुगङ बस्ती होइन, यो चाहिँ नियर तपाईँको मन्जु पार्कदेखि सौरेनी मन्जु पार्कदेखि अलिकति माथि पर्छ। यो चाहिँ हाम्रो सियारबडाको रहेछ बारी होइन। उहाँले चाहिँ यसरी थुप्रै प्रकारले चाहिँ करेला लाउनु हुँदो रहेछ। करेला उहाँले प्रति मास 50 केजी भनेपछि महिनामा 50 केजी त हो, किन करेला त हप्तै पछि हुन्छ नि त भाइ, यो टिपिहाल्नुपर्छ, यो टिपिहाल्नुपर्छ। यो अब यो म्याच्योर हुन लाग्यो, हप्ता 15 दिनमा तपाईँले टिपेन भने पाकेर फुटेर झर्छ। यही प्रकारले उहाँहरूले प्रति मास चाहिँ अब हप्तै हिसाबले चाहिँ उहाँहरूले हप्तामा 10 केजी 15 केजीसम्म चाहिँ उहाँहरूले निकाल्नु हुँदो रहेछ। र प्रति महिनाको हिसाबको दरले चाहिँ तकरिबन क्विन्टलै निकाल्छ जस्तो लाग्छ मलाई। र यस्तो प्रकारले धेरै लामो मचान लाउनु भएको रहेछ। तकरिबन मचान चाहिँ तपाईँको ठिक्क करेला टिप्नु साइजको मचान लाउनु भएको रहेछ। मचान चाहिँ हाइटको हिसाबले 5 फुट 2 इन्चीहरूको चाहिँ लगाएको रहेछ, 5 फुटहरूको लगाएको रहेछ। त्यही प्रकारले। र यो चाहिँ अर्ग्यानिक हो, बस्तीको, यो चाहिँ मधेसको होइन, हाइब्रिड होइन। यो करेला खानुपर्छ मान्छेलाई, स्वास्थ्यको लागि पनि धेरै राम्रो हो। र करेला यो कडा तितो पनि हुँदैन भाइ, यो त्यस्तो तितो पनि हुँदैन, त्यस्तो प्रकारको है यो प्रकारको पनि हुँदैन। यसको कलरहरू हेर्दा चाहिँ एक प्रकारको ठिक्कैको मिडियम साइजको चाहिँ यसको चाहिँ कलर हुन्छ। र करेलाको खेती गरेर पनि उत्पादन सम्बन्धित गरेर पनि मान्छेले मूल्य आफ्नो मूल्य सक्छ।
आर्थिक आर्जन गर्न सक्छ।
किनभने करेला चाहिँ यो बस्तीको करेला चाहिँ बजारमा भने धेरै नै छ, भाउ धेरै नै छ। किनभने नभनेको पनि 100 रुपियाँ केजीहरूसम्म चाहिँ हुन्छै हुन्छ,
यो हटपट कुहिँदैन पनि है।
कुहिँदैन पनि सडिँदैन, लामो समयसम्म रहन्छ। तपाईँले करेलाको विशेष रूपले त करेलाको तपाईँले करी बनाएरै त खान्छ मान्छेले। करेला खानु जरुरी पनि छ स्वास्थ्यको लागि।
यो चाहिँ एकदम प्रोफेसनल्ली तरिकाले खेती गरेको।
खेती गरेको यो तपाईँको मचानको हाइट हेर्नुहोस्, 5 फुटको लेभल। करेला चाहिँ यसरी फल्छ। यो हेर्नुहोस्, यो प्रकारले मचानै लाउनु, जति मचान लगाएर थाक्रामा भन्दा त मचानमा तपाईँलाई टिप्नु पनि सजिलो, प्लस भएन यो लहरिन्छ नि त होइन, लहरा प्रजातिमा पर्छ।
मचानै लाउनु पर्ने है।
र फल यसरी टक टक मुनि झर्दै जान्छ, झुन्डिन्छ, जति झुन्डिनु पाए त्यति नै बढोत्तरी भएर जान्छ फसल। र पानीले कुहिँदैन पनि। यो पत्ता यसलाई टच भयो भने थाक्रातिर त अब यो बाक्लो भएर जान्छ पत्ता, उस त्यही प्रकारले हावा पनि खेल्नु पर्यो, पानी पनि त्यसमा जम्मिनु भएन। र यसरी फसल मजाले नै बढोत्तरी भएर जान्छ। यी यहाँ भाइले देख्नुहुन्छ, यसरी झुन्डिनै पर्छ करेला।
मजाले झुन्डिनु पाउनुपर्छ नि त है।
अब करेलाको तपाईँले कसरी भन्दा चाहिँ सानो बिजी हो यी, यो सानो होइन, लास्टमा त यो झुन्डिनै पऱ्यो नि त। यी जति झुन्डिनु पाउँछ उति साइज बढोत्तरी भएर जान्छ, कुहिँदैन।
झुन्डिनु पर्यो, बढोत्तरी भयो, कुहिँदैन भयो।
खानुमा एकदम टेस्टी हुन्छ बस्तीको। यी यस्तो प्रकारले यो सबै बस्तीको हो, यी यहाँदेखिको ठुलो साइज हुँदैन। अब हजुरहरूलाई कस्तो लाग्दैछ करेलाको खेती बारेमा पनि हामीले यसो दर्शकलाई एउटा देखाइरहेको छौँ। तपाईँहरू कुनै पनि समयमा आएर करेला कसरी खेती गर्नुपर्ने भने चाहिँ हाम्रो सिआर राईज्यूसँग सम्पर्क गरी उहाँसँग जानकारी लिन सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद। लु जाउँ त, दामी देख्यो होला तर करेलाको भिडियो उठेर भन नि यहाँबाट।
बगान करेलाको बगान देखेर तर्सिन्छ होला।
दामी देख्छ नि।